जय मसीह। देश विदेशमा रहनुहुने बहिनीको भिडियो पहिलाको पनि तपाईँले हेर्न सक्नुहुन्छ। बहिनीलाई परमप्रभुले यति भयङ्कर नर्कबाट बचाउनु भएको छ, यति भयङ्कर समस्या दुःख कष्टबाट छुटकारा दिनुभएको छ। अनि हाम्रो बहिनीको भिडियो आज मिडियामा धेरैले हेर्नुहुँदैछ अनि म विश्वास गर्छु। अनि आज बहिनीको मुखबाट तपाईँले सुन्न सक्नुहुन्छ।
म धेरै दुःखमा थिएँ अनि म 14 सालदेखि यस्तै काम्ने, बिरामी, चिल्लाउने, रुने हुन्थ्यो। अनि पास्टर बुवाको लाइफमा जोडेदेखि पास्टर बुवाले मेरो निम्ति प्रार्थना गरिदिनु भयो। अहिले एकदम चङ्गाइ छ, केही त्यस्तो डर तरास लाग्ने यताउता हुने केही भएको छैन। एकदम प्रभुले आशिष दिनुभएको छ।
आमेन। हाम्रो बहिनीको 14 वर्ष भयो बिहे गरेको अनि बच्चा छैन भनेर मैले त्यहाँ एउटा हाम्रो काठमाडौँमा बिमारी बहिनीसँग बोलेको थिएँ। त्यो पनि पास्टर आचार्य बच्चा नहुने पनि पास्टरसँग जुट्दा बच्चा हुन्छ भनेर एउटा मिडियामा त्यो लुइटेलले हालेको रहेछ, हाम्रो लुइटेलले। अनि म उहाँ बहिनी हुनुहुन्छ, उहाँको दुःख र कष्ट कस्तो थियो तपाईँहरूले प्रफेट गंगाप्रसाद आचार्य युट्युबमा हेर्न सक्नुहुन्छ। उहाँको समस्या कस्तो थियो। मानिसहरू हजारौँ मानिसहरूले आज समस्या बन्धनबाट, टुनामुनाको बन्धनबाट, श्राप र पापबाट छुटकारा भइरहेका छन्। यीशु जिउँदो हुनुहुन्छ। अनि हामीले धर्मको प्रचार गरेको होइन, उहाँ मृत्युबाट जीवनमा सार्नुभयो। उहाँ नि बहिनी हुनुहुन्छ जुन लुइटेलले भिडियो हालेको थियो, त्यो लुइटेलले बच्चा नहुँदा 14 वर्ष उहाँ नि हुनुहुन्थ्यो। वर्ष बच्चा त होइन, यति दुःख र कष्टमा हुनुहुन्थ्यो। अनि भयङ्कर उसको शरीरको मासु आफैलाई खान मन लाग्ने अनि रिस घमण्ड धेरै उठ्ने, त्यो रिस घमण्डले गर्दाखेरि उहाँहरू
म धेरै बिरामी, मलाई धेरै बिरामी भएँ। अनि आफ्नो हातले यस्तो टोकेर हेर्नु, डाम पनि टोकेर आफ्नो खुन आफै खाने, चिल्लाउने, बाल लुछिने, दुग्डिने, भाग्ने, मुखबाट खुन आउने हुन्थ्यो। त्यसपछि अब हेराइ गुनाइ गर्दाखेरि अब त हामीले घर बस्नुहुन्न, बाहिर बस्नुपर्छ भन्दाखेरि अनि नेपालगञ्ज गएर बस्यौँ 3-4 वर्षसम्म। अनि त्यहाँ पनि ठिक भएन। अब उहाँ पनि काम्ने राम्ने, अब भाडामा बसेकै चाइनिज चलाउने भएन, त्यहाँ पनि निको भएन। अनि फेरि म घर आएँ। घरदेखि फेरि मामाले भन्नुभयो यहाँ आऊ, यहाँ आएपछि सबै ठिक हुन्छ। इन्डियामा यहाँ गुजरातमा मेरो मामा हुनुहुन्छ। अनि म यहाँ आएँ। यहाँ आएपछि पनि अब त्यस्तै हुने है, आँखा बन्द गरेर प्रार्थना गर्दाखेरि केहीले देखे नजिकै आएर उभियो होला जस्तो हुने। अनि आँखा खोलेर हेर्ने भए। राति पनि यस्तै कोही लोग्ने मान्छे आएर आफूसँग बस्यो होला जस्तो हुने, अनि त्यस्तै हुने, रिस उठ्ने, झगडा हुने, यस्तो हुने हुनुहुन्थ्यो। अनि त्यसपछि अनि पास्टर बुवाको लाइभ हेरेँ एक दिन, यस्तै मोबाइल फेसबुक हेर्दै गएको थिएँ, अनि लाइभ भेटिनु भयो। मैले भने साँच्चीकै प्रभुले धेरैजनाको जीवनमा काम गर्नुभएको छ, अनि पास्टरबाट मेरो जीवनमा पनि काम गर्नुहुन्छ भनेर अनि मैले लाइभमा जोइन गरेर अनि कुरा गरेको। साँच्चीकै त्यही दिन कुरा गरेँ, त्यही दिनदेखि प्रभुले मलाई एकदम छुटकारा दिनुभयो। साँच्चै प्रभुले मलाई आशिष दिनुभएको छ। अहिले त्यो डर तरास चिन्ता त्यो केही पनि लाग्दैन है। चिन्ता लाग्थ्यो, के लाग्थ्यो भनेपछि अब मेरो बच्चा हुँदैन, अब काहीँ गएर मर्नु पर्ला, छोडिदिनु पर्ला जस्तो हुन्थ्यो। आजभोलि मलाई ढुक्क छ, प्रभुले मलाई यताको अब चाहिँ विश्वास छ प्रभुले मलाई दिनुहुन्छ। पेट दुख्ने यताउता हुने, त्यो पेटमा गान्ठो जस्तो यस्तो घुमे जस्तो हुन्थ्यो, त्यस्तो अहिले केही पनि छैन। अहिले एकदम ठिक छ, प्रभुले मलाई आशिष दिनुभएको छ। अहिले दुईजना मिलेर बसेछौँ अनि इन्डियाको ठाउँमा चाइनिज गरेछौँ, आनन्द छ बुवा।
आमेन। त्यही भएर साथीहरूले मिडियामा भिडियोलाई काटेर उल्टो पुल्टो गरेर लगाइदिने गरेको छ। अनि हाम्रो त्यो मिडियामा निकै बोलेर एकदम ताइनतुई बोलेर हिँड्दैछ हाम्रो लुइटेल। लुइटेलले पनि घुँडा टेक्नु पर्ला, भाइ भाइ नै होस्। अनि म भन्छु कि मैले धर्म प्रचार गरेको होइन, उहाँ पश्चिमको मान्छे नचिनेको, उहाँको गवाई सुन राम्रोसँगले। मैले पहिला पनि छुटकारा नर्कबाट डाइरेक्ट निकालेको छ परमप्रभुले उसलाई भयङ्कर नर्कबाट।
हजुर
अनि राति उहाँको शरीरबाट दुईवटा डाइरेक्ट छोरी मान्छे निक्लेर गएको छ, उहाँको गवाई पहिला पनि हालिदिएको छु। अनि उहाँले आफ्नो मासु खाने, खुन खान खोज्ने, अनि उहाँको घरमा बस्नै नहुने बुढा र बुढी 14 वर्ष भयो बच्चा नभएर बरालिएर मर्नु मात्र मन लाग्ने, आत्महत्या गर्नु मन लाग्ने बहिनीलाई आज परमप्रभुले मद्वारा यस्तरी छुटकारा दिनुभयो।
हजुर हजुर हजुर। म हजुर
त्यही भएर मसँग जुट्ने मानिसहरू खेर जाँदैन। हजारौँ गवाई, हजारौँ भिडियो तपाईँले हेर्न पाउनुहुन्छ। अनि इसाईहरूले क्रिस्चियनको धर्म प्रचार गरेको होइन, इसाईहरूसँग जुट्दाखेरि शान्ति, आनन्द, उद्धार, मुक्तिको प्रचार हुन्छ। अनि गंगाप्रसाद आचार्यले धर्म प्रचार गरेको होइन। यो बहिनीको भिडियो हेर्नुहोस्, उहाँसँग जुट्दा पनि तपाईँलाई म जुडाइदिन्छु। उहाँ नेपालमा बस्नु नसकेर उहाँको मामाले गर्दा गुजरात पुग्नुभयो। गुजरातमा फेसबुक हेर्दा मेरो लाइफमा बस्नुभयो। त्यहाँदेखि उहाँ र मेरो कन्ट्याक्ट भयो, उहाँको पति हुनुहुन्छ। अनि त्यो लुइटेलले भनेको छ कि आइमाईहरूसँग बोल्छ आचार्य पास्टर भन्दो क्रिस्चियनको प्रचार गरेर आइमाई
होइन, त्यो फाल्तु बोल्नुभएको त्यस्तो होइन, किन त्यस्तो भन्नु? प्रभु जिउँदो हुनुहुन्छ। अब जसलाई निको पारेछ, जसलाई दुःख छ कष्ट छ उसलाई थाहा हुन्छ है। अब हामीलाई दुःख कष्ट थियो अनि हजुरद्वारा प्रभुले काम गर्नुभयो, अहिले चङ्गाइ मिलेछ त हामीले चङ्गाइ मिल्यो राम्रो भयो त भन्नु पर्यो नि त, गवाई त दिनु पर्यो।
हो नि। त्यसले गर्दा
अनि त्यो फाल्तु भिडियो बनाएर हालेर अर्काको बदनाम गरेर के पाउँछन्?
त्यही त एउटा त्यो लुइटेल छ क्या, अब खोइ के खालको हो। अनि क्रिस्चियनहरू यस्तो भनेर हालेको रहेछ। 15 मैले एउटा उसको पति बिमारी भएको थियो काठमाडौँमा, अनि लास्ट डाइनेसन गर्दा पनि खानै नखाने, अनि प्रार्थना गरेर पानी पिलाइदिएको, बिचरा उठ्ने खाने हिँड्ने भयो कति राम्रो। अनि त्यो बहिनीले राति फोन गर्यो प्रार्थना गर्नुलाई, अनि राति राति आइमाईसँग बोल्ने प्रार्थना गर्ने गर्दो रहेछ भनेर त्यो यता र उता बनाएर हालेको रहेछ।
हजुर
अनि त्यहाँदेखि 14 वर्ष बच्चा नभएको तपाईँको गवाई दिइरहेको थियो उसले, अनि तपाईँको पनि लगाएर रहेछ। त्यही भएर हरेक मानिसलाई यो बहिनीको भिडियो पहिलाको हेर्नु, दोस्राको हेर्नु, अहिले हेर्नु, यसको जीवन आत्मा प्राण शरीर सबै बदल्नु भयो। त्यही भएर यीशु ख्रीष्टलाई विश्वास गर्ने क्रिस्चियनहरू पास्टरहरूसँग जुट्ने व्यक्तिहरू नर्कमा जाँदैन, नष्ट हुँदैन।
हजुर।
म च्यालेन्ज दिएर भन्छु, जुट्दाखेरि स्वर्ग पाउनुहुन्छ तपाईँहरूले। धर्मको प्रचार गरेको होइन, अनि हामीले जिउँदो प्रचार गरेको र आज देश विदेशबाट नचिनेको नजानेको मानिसलाई जोडाएर एउटै घर परिवारको प्रेममा परमेश्वरले छुटकारा चङ्गाइ दिँदै लानुहुन्छ। हाम्रो अब यो बहिनी हेर्नुहोस् त, एउटा घर जस्तो भएर आज कुरा गर्ने भयो। उहाँहरू होटेल चलाउनुहुन्छ गुजरातमा, के अरे बुढाबुढी। आज त्यो बच्चा किन दिनुहुन्न? यत्रो नर्कबाट निकाल्ने परमेश्वरले बच्चा किन दिनुहुन्न? प्रशस्ति बच्चा दिनुहुन्छ। यीशु ख्रीष्टले संसारको मानिसहरूलाई दिन, खुसी राख्न अनि उद्धार गर्न आउनुभएको हो। त्यही भएर मैले यो भिडियो तपाईँहरूको बिचमा ल्याइदिँदैछु, पुरा हेरेर आशिषित हुनुहोस्।
अनि संसारीमा हुँदाखेरि अनि त्यो देवी देवता पुजेर के मिल्यो? आखिरीमा दुःख मात्रै पाइयो है। कति धामीले पिट्यो, कतिले मेरो बाल लुचे, मेरो ढाड सिधा सुत्न नमिलेर म यस्तो उल्टो मुखे सुत्थेँ, दुख्थ्यो कस्तो है, त्रिशुलले हानेर। खोइ त मैले त्यत्रो सालसम्म दुःख गरेर अहिलेसम्म मलाई केही मिल्यो? केही मिलेन। जब प्रभुमा आएँ अहिले मलाई त्यस्तो यति छुटकारा मिलेको छ। जसले दुःख भोग्या हुन्छ अनि त्यसलाई थाहा हुन्छ। अनि त्यो भन्ने मान्छेले के भन्छ के भन्छ।
त्यही भएर यो भिडियो तपाईँहरूले हेरेर आशिष हुनुहोस्। बहिनीको एउटा मात्र भिडियो छैन, ती तीनवटा भिडियो छ। अनि म तपाईँहरूको बिचमा यस्तो गवाई ल्याउँछु र जिउँदो गवाई छ। गंगाप्रसाद आचार्यसँग जुट्नु भनेको मृत्यु पछाडि मृत्युमा गएको मानिसहरूको जीवनको गवाई हुन्छ। आज उहाँ मृत्युमा हुनुहुन्थ्यो, तडपिनु, उहाँको भिडियो स्याम हेर्नुहोस् न, त्यस्तो डेन्जर। अगर मसँग जुट्ने बित्तिकै हाम्रो बहिनीलाई राति नै परमेश्वरले दर्शन सपना दिएर दुईजना छोरी मान्छे आफ्नो शरीरबाट निक्लेर गएको थाहा पाउनुभयो।
हजुर हजुर,
अनि परमप्रभुले यस्तो चङ्गाइदिनु भएको छ, आज यति आनन्दित यति खुसी छ बहिनी।
निस्केर गएँ।
ल सबैजनालाई जय मसीह।
हजुर हजुर, म आनन्दित छु, प्रभुमा आनन्दित छु। के नाम भन्नुभयो उहाँको? अघि भन्नुभएको थियो।
के यो लुइटेल हो, के नाम पो हो त्यसको मैले भुलिहालेँ, यतिखेर आएको छैन। लुइटेल हो क्या, लुइटेल। पहिला अभिषेक जोशीसँग त मैले त्यो पशुपति डाँडैमा इन्टरभ्यू लिएको थिएँ।
लुइटेल।
अब म काठमाडौँ गएँ भने म त्यसलाई खोजेरै म त्योसँग बोल्ने छु। निकै मिडियामा भिडियो हालेर, तर धन्यवाद, मिडियामा भिडियो हाल्यो भने मेरो नाम परमेश्वरले उचाल्नुहुन्छ, डरै छैन मलाई।
हजुर हजुर हजुर, प्रभुले हजुरलाई अगाडि बढाउनुहुन्छ।
परमेश्वरले मेरो नाम उचाल्नु हुँदैछ। दुःखबाट पनि
जति विरोध गर्दै जालान् त्यति हजुर माथि जाँदै हुन्।
अरे विरोध गऱ्यो भने त झन् मैले भनिहाल्छु नि, शत्रुहरूको सामने मेच बिछाउने परमेश्वरको मैले सेवकाई गर्छु।
प्रभुले तपाईँलाई त्यति माथि।
जति विरोध गर्छन् परमेश्वरले त्यति मुर्दाहरूलाई उठाउनुहुन्छ अब दिनहरूमा। प्रभु जिउँदो हुनुहुन्छ अनि परमेश्वरलाई महिमा भएको सबैजनाले आशिष पाउनुहुन्छ। यो भिडियो सबै ठाउँमा पुगोस्।